हेलो एभ्रिवान, आज फेरि यहाँनिर म माइत घरबाट भ्लग लिएर आएको छु है।
जिरो
आज चाहिँ एकदमै स्पेसल दिन हो। हामी किन आएको भनेको कारण पनि आज तपाईँहरूलाई यहाँनिर म बताउने छु है।
रिभिल
एकदमै खुसीको कुरा, मेरो ठुलो भदै चाहिँ आज आफ्नो ड्युटीमा लाग्नेछ।
जाउँ यहाँ
हाम्रो भाइ चाहिँ अग्निवीरमा चाहिँ सेलेक्ट भएर आज जानेछ।
देखाउनु
भाइ एक दुई शब्द भन्दै हाम्रो डुप्चेन।
हाम्रो डुप्चेन दाको लागि चाहिँ एकदमै खुसी छु म होइन। उहाँ चाहिँ आज जानुहुँदैछ उहाँको ट्रेनिङ सेन्टर, त्यो चाहिँ परेको छ रानीखेत उत्तराखण्डमा होइन। दालाई एकदम अल the best होइन, एकदम के अरे अब न्यू जर्नीको लागि। दा एकछिन यहाँ आइदिनुहोस् न क्यामेरामा।
हुन्छ, यहाँ हाम्रो डुप्चेन चाहिँ अब जानु आँटेको छ आज।
हेलो,
भोलि चाहिँ कति बजी पुग्नु अरे भाइ?
भोलि 6 बजी बिहान रिपोर्टिङ टाइम।
भोलि 6 बजी पुग्नुपर्ने भनेर चाहिँ आज अहिले 2 बजी 1-2 बजी भाइ यहाँबाट हिँड्छ। उसको प्याकिङहरू सुरु भइसकेको छ है। हाम्रो योन्जन फ्यामिलीमा चाहिँ एकदमै खुसीको लहर छाइरहेको छ है। योपालि चाहिँ एकदमै हाम्रो योन्जन फ्यामिलीमा चाहिँ खुसी नै खुसी छ है। अझै एउटा खुसी पेन्डिङमा रहिरहेको छ, अहिले तपाईँहरूलाई बताउन चाहदिनँ म, जब हुन्छ तब बताउने छु। यो चाहिँ तपाईँहरूलाई एकदम सस्पेन्समा राख्नेछु। अनि योपालि मेरो पनि रेगुलर भयो, साथसाथै मेरो भदैको पनि काम भयो है। एकदमै खुसी लागिरहेको छ। मेरो भदैले ट्रेनिङ राम्रो सकेर फेरि पनि म भदैसँग तपाईँहरूलाई जुराउने छु है। हेर्नुहोस् है, अब म मेरो भदैले के भन्ने रहेछ, एक दुई शब्द भन्ने भाइ।
अब राम्रो लागिरहेको छ।
खुसी लागिरहेको छ।
हजुर।
यस्तो मेरो भदैले है यति मेहनत गरेको चाहिँ फल आज पाएको छ होइन।
औ यहाँ
अनि अस्ति यिनीहरू उडिसा त्यसमा पनि गएको थियो है भाइ।
उसलाई भनिदिनु, हजुर
त्यो जर्नी चाहिँ एकदमै अब हामीलाई इमोसन भएको थियो त्यो समयमा।
उसलाई भन्नु न यहाँ।
अन्त भाइको अलिक सेलेक्ट भएको थिएन त्यति बेला, अब त्यस्तै भइहाल्यो, कति कुरा समस्याहरू थियो है। अन्त तरै पनि हार नमानिकन मेरो भदैले प्रयास गरिरह्यो है। प्रयास गरिरह्यो भने चाहिँ यसरी निरन्तर हामीले प्रयास गरिरहनुपर्छ है। कहिले पनि हामीले गिभअप चाहिँ गर्नु हुँदैन। अन्त आज भाइको एकदमै सफलताप्रति एकदमै खुसी छु हामी फ्यामिली नै है। अहिले सानो सेलिब्रेसन पनि गर्नेछु भाइ जानुभन्दा अगाडि। अनि भाइको प्याकिङहरू यहाँ हुँदैछ, भाइको प्याकिङहरू हुँदैछ, हेर्नुहोस् है त। यहाँनिर मेरो भदैको यहाँ प्याकिङ सुरु भइसकेको छ है। अब हेर्नुहोस् है, खुसी पनि छु, दुःख पनि छ है। कता कता अब भदै ट्रेनिङतर्फ लाग्ने छ है। तर केही छैन, अब दुःख पछिको सुख नै एकदमै है हामीलाई त्यो नै मिठो हुन्छ जस्तो मलाई लाग्छ। दुःख चाहिँ निरन्तर हामीले सङ्घर्ष गरिरहनु पर्छ। यसको सफलता चाहिँ अब यहाँ देखिसकेको छ। अब ट्रेनिङ सकेर चाहिँ फेरि मेरो भदै आउनेछ। हामी त्यति बेला पनि घरमा अलिक ढिलो आउँ भनेको थियो, भदै जाइहाल्नु पर्ने भनेर चाहिँ हामी यहाँनिर छिटै आएँ योपालि। भदैलाई एकदम राम्रो बिदाबारी गर्नको लागि हामी यहीँ भदैको यहीँ मेकअपको हल्का सरसामान,
मेकअप चाहिएन।
मेकअपै भनौँ न अब यो क्रिम सिम के केहरू, फेस वासहरू है हुन्छ। अनि यहाँनिर अब यहाँ ब्यागमा सामान हाल्छ, आधी लगाइसकेको छ।
यो त लाग्दैन।
हजुर।
यो त ज्याकेट त लाउन, यो नर्थ फेसको यो त तिमी लगाइरहेको छ, जाडो हुन्छ होला नि अन्त
ए हजुर हुन्छ। होइन, उताबाटै डल्लै रेजिमेन्टकै किन्नुपर्छ नि त हामीले चाहिँ, साह्रो छ।
बाहिर पाउँदैन।
अँ केही लाउनु सन्डे निक्लिँदा त ट्र्याक सुट त्यहीँकै पाउनु लाउनुपर्छ अरे। हजुर।
यो
उयो गरिदेऊ न, प्याकिङ सकाइदेऊ न। अघि भदै जाँदैछ के भनिदेऊ न त, के कस्तो लागिरहेछ?
भदै जाँदैछ सेफ जर्नी।
यो कसले पठाइदिएको?
अन्त उसले अन्त training best wishes and congratulation सँगसँगै है।
ल सबै खोल्यो अब।
मिठो त्यो त यो के गर्ने हो, यतिकै लाने हो डल्लै?
एकखेप खोलेर हेरौँ न आसिम त्यो।
हामीले खोलेर हेरौँ न।
यो स्लिपिङ ब्याग मैले ए कसले ठुला
स्लिपिङ रहेछ, स्लिपिङ
यो त फुल्लिरहेको रहेछ है।
खतरा रहेछ अन्त
एडिडास।
उत्तराखण्ड
तातो चाहिँ तातो रहेछ भाइ भित्र,
हजुर।
क्याटापिलर जस्तो।
उत्तराखण्डमै जाने खालकै रहेछ यो त। आम्मामामा, खै यहाँ दिउ त।
अनि ट्रेनमा बेलुका सुत्दा दामी हुन्छ
ठिकै छ भाइ, यो तातै रहेछ, ठिकै छ हाम्रो।
साइज अनुसार चाहिँ भित्र सामान पनि राम्रै रहेछ।
हेरेको थिएन है,
हजुर, यो मात्रै लाँदा पनि हुन्छ खोलेर।
गरममा।
ए चिसो अरे गरममा चाहिँ।
डबल पो रहेछ।
यो चेनवाला चाहिँ खोल्दा हुन्छ हो, त्यहाँदेखि भित्रको चाहिँ त्यो गरम जग्गामा गयो।
दाजुले दाजुले हेर्छु।
ए दामी रहेछ नि त अन्त। ए दामी खालको हाम्रो त यस्तो मात्रै छ त भइहाल्यो घरमा त्यो। यो त दामी रहेछ भाइ, यो लैजा, दुइटै काम चल्ने रहेछ। भित्र ब्ल्याङ्केट नलाइ पनि हुने खालको रहेछ है यो त। बिचरा आङीले ल्याइदिएछ नि त सामान यस्तो तर फुल्ने रहेछ हौ त्यो फर भएर होला, तर
यो यस्तो खालको पर्छ।
दामी खालको रहेछ हौ।
यो चाहिँ ठिक उत्तराखण्ड जानु। यो चाहिँ खोलेर राख्दा हुन्छ त्यो खोलेपछि चाहिँ यो सानो भइहाल्छ।
लु गाइज, अब चाहिँ होइन हाम्रो लास्ट एउटा सानो सेलिब्रेसन हुन आँटेको छ। त्यो चाहिँ सानो केक कटिङ हो होइन डुबुदाको लागि होइन आम्चुङ?
यस देखाइदिनु।
यहाँ आम्चुङ हल्का के टल्केको चाहिँ देख्दैछु म आँखातिर। आसले लु यता हुनुहुन्छ हाम्रो आनी डुबुदा। दामी आयो नि। My brother is going today. यो चाहिँ सेलिब्रेसन प्लस के भन्छ joining celebration plus pre birthday celebration हो होइन डुबुदाको।
भित्र हालिदिनु नि।
आएको
यो स्पेसलको लागि हो आपा।
गुटु गुटु लाउँदैछ बहिनीले। गुटु गुटु लाउँदैछ, सिटी लाउँदैछ अझै।
खटेर आउनुपर्छ, बाँचेर पनि आउनुपर्छ ल तिमीलाई।
आपा आखीकोबाट आशीर्वाद बधाईलाई, बधाईको बहिनीले पनि लाउँछ। आमा आइहाल्नु न, आमा लगाइदिउँ न पहिला। आमा अब खै आपा मेमेहरू बोलाउनु। आसेङ पनि आउनुहोस्। आसेङले पनि यहाँनिर
जिन्दगी भर चाहिँ बाँचेर आओस् होइन, राम्रो गरेर खाए।
सँगै फोटो पनि खिच्दैन, दाजुको फोनबाट फोटो खिच्दैन हौ,
बाँचेर आउनुपर्छ।
फोटो खिच्दैन मजाले भनेको।
मेरो आफ्नो नानीहरू
छोरा भएर है।
सँगै फोटो खिचिदिनु ल, हुन्छ। फोटो मजाले खिच्यो त। मेमेलाई पनि बोलाउनु।
बाजेलाई पनि लाउनु पर्छ।
बाजेलाई पर्दैन, बाजेले चाहिँ आखेलाई, ए नातिलाई, आखेले।
अब जित गरेर आउनु है, आफ्नो ट्रेनिङ सक्सेस गरेर आउनु।
अहिले त दुश्मन छैन, अब ट्रेनिङ चाहिँ सक्सेस।
बाँचेर आउनुपर्छ, खटेर पनि आउनुपर्छ, बाँचेर पनि आउनुपर्छ। मेरो
ट्रेनिङ राम्रोसँग सक्सेस गरेर आउनु है।
अब जाने
फोटो खिच्दैछ भाइ, फोटो खिच्दैछ भनेको। सोनाम बस्नु जानु, बस्नु न, भाउजू आउनु न।
ए आमाले लगाइदिनु नि, आमाले
भाइको लाउनु न छिटो न। आमा
लगाइदियो।
फोटो खिच्दैन आङ्गीको फोटो खिच्दैन। भाउजू यता हेर्नु न, यता हेर्नु न। सँगै फोटो खिच्दैन आङ्गी र आङ्गी भाउजू यसो समातेर यसो गर्नु त। होइन होइन, आमाले चाहिँ खदाको कार्यक्रम। खेम्पो खै खेम्पो यहाँ छ।
ए गरिदिनु।
फोटोहरू खिच्दैन।
बाँचेर आउनुपर्छ है, खटेर आउनु,
अब अहिले त ट्रेनिङ मात्रै हो नि, वारमा गएको होइन।
अहिले
ल त
सँगै फोटो खिच्दै फोटो।
मेरो मेरो मेरो
एकछिन एकछिन है, फोटो फोटो एकछिन।
आशीर्वाद।
तपाईँलाई हाल्नु न,
मलाई खिच्दैन।
लगाइदेऊ।
पर्खिनुहोस् है, कहाँ लाउनु पर्छ अहिले?
खदा लगाइदेऊ।
फोटो खिचिदिन्छु नि अन्त। अनि के साह्रो के साह्रो अनि
फोटो खिच्दैन भाइ, सँगै फोटो खिच्न हौ।
राम्रोसँगले ट्रेनिङ सक्सेसफुल गरेर है, ठुलो मान्छे बनेर यानि अब
यता यता यता
ठुलो मान्छे बन्नु पऱ्यो, काम सक्सेसफुल, आफ्नो उयो चाहिँ जिम्मेवार भार निभाउनु पऱ्यो। Best of luck.
Yes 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 yes. को उसाङदिन जाऊ जाऊ जाऊ। यसको साथमा आज यहाँ हाम्रो रुने पनि अवस्था।
मेमोरी हो नि त यो जे नै भए पनि। सोनाम यहाँ हेर, सोनाम यहाँ हेर, तिमी चाहिँ किन रुको? लाग्यो भयो तिमीलाई चाहिँ?
के गर्यो? के भयो बहिनीलाई? कसले कोतार्यो? आइलाले? ए आफै कोतार्यो।
राम्रोसँग गएर आउनु पर्यो है, राम्रोसँग फेरि सदा जाति हो होइन, भाग्ने साग्ने नसक्ने चाहिँ कुरै छैन केटा। यो महिलाको पनि देख्छ यहाँ 2000 रुपियाँ यहाँ होइन, सक्दिनँ भाग्ने नसक्ने नहुने चाहिँ केही छैन।
बाटो खर्च गाउँको छोरा हो, पछि
सबै घरमा सेयर गर्ने नै होइन फेरि घरमा होइन। हामीले कतिवटा कुरा त परदेशमा गएको त सेयर गर्दैन त, आफूले गर्ने काम उनीहरूले गर्नु सक्दैन, उनीहरूले यहाँ टेन्सन लिने मात्रै हो, गर्नु सक्नु गर्ने मात्रै गर्नुपर्छ, जुन चाहिँ छ जुनसुकै दिएर त्यसले होइन, आफूले गर्नुपर्ने त्यस्तो हो, नसक्ने र नहुने केही छैन। फरक 4-5 महिना त केही होइन, हामी यहाँ 3 वर्षसम्म बिना फोन कन्ट्याक्ट बिना बसेर 4 महिना 6 महिना होइन, राम्रोसँग चाहिँ भएर
एक बज्न आँट्यो।
बर्थडे
पर्सि हौ।
बर्थडे
Pre celebration.
Pre birthday celebration.
Pre birthday congrats सबै। अब केक काटिदिउँ न।
के भन्यो गाडीमा
चिसो भयो। प्लेट ल्याइदिनु नि बहिनीको नानीको लागि। आखिरले बाटो खर्च कति हो नातिलाई? आखे आखे कम्ती चौको, आखे कम्ती चौको छैन, अघि लुकाउनु भएको हेर्नु नि।
पछि त्यसको इन्ट्रेस्टसँगै आउँछ नि फेरि।
इन्ट्रेस्टै आउँछ। आखिर कति चाहिँ होला है?
आखिर लास भने भ्लग निकाल्छ भनेर।
कोही
कि त्यो आखिर कति
यो खदा निकालेर
कुन त कति छ त?
छोसेमा छिमी तयारी पारेको छु।
त्यहाँनिर होइन, टाइममा जानु, बसमा जानु।
राम्रो हो नि अन्त छिमी बाल्नु। दुध खुवाइदिनु नि आङी। आखे दुध खुवाइदिए सायद सुबह सायद दुध खुवाइदिनुहोस् त। आमा हुन्छ, आमा पनि खुवाउनु आखे ल्याएर
दुईटा
सुबह सायद आमाकोबाट छोराले दुध पिउँदै। आखेले पनि खुवाइदिनु न, उयो नगरिकन आखे आखे पनि खुवाइदिनु न हौ, दुध खुवाइदिनु न बिस्तारै आखे। डर लाग्छ। ल अब आफै खाइहाल भाइ, त्यो सबै दुध खाइहाल्नु त।
उसको
माइला आगोले आशीर्वाद दिनुहुन्छ अरे।
कसले हौ?
अब
ए
आगोको अनुपस्थिति रहे पनि आगोले भिडियो कल मार्फत यहाँनिर
आज जाने रे।
केक दिइहाल्नु न हौ।
आगोलाई दिनु।
केक नखाने? केक नखाने?
हजुर।
ए त काटेको देऊ न सानो।
माइलाको 34 वर्ष सक्नु आँटिसक्यो।
माइलाको यस्तो कहाँ हुन्छ अब?
हजुर।
बिचरा जोड दुःख पाएको नि है आगोले त बिचरा यसरी गाडी यस्तो सुविधा कहाँ थियो र?
हजुर।
अब म्यारेजले लड्नु पर्दैन, अब म्यारेजले साइड लड्नु पर्दैन, पछाडि पनि होइन अगाडि पनि बिचमा क्या, कुनै पनि ट्रेनिङमा बिचमा स्पिड गएर खुट्टा भात लागेको
त्यो राम्रो
बिचमा अगाडि पनि हुनु भएन, लास्टमा पनि भएन।
हजुर।
खालि पासिङ
पुरा ट्रेनिङ काट्नु पऱ्यो एक साल होइन, अन्त शरीरलाई ठिक हिसाबले आफूले ख्याल गर्नु पऱ्यो नि त होइन।
हजुर।
त्यो हिसाबले अब त आरामले बिचमा गर्ने ट्रेनिङ होइन, बिचमा बिचमा आउने हो बस।
हजुर।
दम देखाउने होइन, अब त्यहाँ तागत सागत कोही देखाउनु जरुरत छैन, आरामले क्या होइन।
हजुर।
एक सालसम्म त गर्नु पर्छ, एक दिनमा त
अलिक खाने बेबी?
आछिनले
आइहाल्छ। किन गर्दैन? यहाँ सबले गरेर आएको छ। लाखौँ मान्छे गर्दा केटा किन गर्दैन? गर्नु पऱ्यो होइन। यहाँ खदै हेरेर यो खदै खदा भयो भनेर गरेन भने त यहाँ कहाँ यत्रो यहाँ के अरे यहाँ?
खदाको मान, केकको इज्जत, आमा बाउको इज्जत सबै राख्नु पऱ्यो नि होइन भाउजू? हो कि होइन? हजुर, बुहारी त अब भइहाल्छ नि, काम पो नपाउनु त बुहारी त अब लाइन पो लाग्छ हौ। काम पायो भने त बुहारीहरू त लाइन लागिहाल्छ नि, सुर्तै छैन। लाइनमा पहिला पनि थियो हो, अब त झन् लाइन पुरै के हो। ललिता सिंहलाई पनि दिनुहोस् हौ, ललिता सिंहलाई पनि।
लो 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 बाउ छोरा।
आपाको अब
क्यास।
बेसी होइन,
छैन नि।
आउँछ बिउ झरिरहेको
बिउ झरेको अरे। ला मार्यो।
दुईटा दिएर
किन अहिले सबै ठुल्ठुलो नोट निकाल्यो, अस्तिसम्म निकाल्थ्यो नि त, के हो?
बिउ झरेको अरे हौ, बिउ झरेको अरे। ओ भाउजू।
पैसा पाउनु जाने मान्छे कहाँ?
मकै झरेको रहेछ त।
मतलबी भयो त हौ यो त है।
हातको पैसाहरू फाल्नु नपार्नु।
यति बेला पैसा चाहिएको पनि हुन्छ नि त। अब अस्ति त माग्ने हुन्छ होइन, यति बेला त अब उसलाई युजमा आउँछ नि त। अस्ति दिएको त अब कहाँ पुऱ्याउँछ पुऱ्याउँछ नि, अहिले चाहिँ भ्यालु हुन्छ। भनौँ न, छिमी रेडी गरेको छ है मेरो भदैले। छिमी बालेर चाहिँ अब जाने छ आज सिलगढीमा बसेर भोलि बिहानै 6 बजी जानुपर्ने अरे। अनि यहाँनिर जाँदैछ हाम्रो यो डाँडा चाहिँ पहिल्यै उसको मेरो ज्यूज्यू है, उसको आकुहरू पनि आर्मीमा हुनुहुन्थ्यो भने अहिले भाइ पनि हाम्रो डुप्छेन पनि आर्मीमा भयो है। एकदमै खुसी लागेको छ यो डाँडा चाहिँ सधैँ यो डाँडा चाहिँ अब आर्मीको घर। छिमी मजाले बाल्नु, छ्याक गरिराख्नु अन्त जानु। सबै ग्रुपिङ फोटो। अब मेरो भदै अस्तिको पालि त मजा आएको थियो लोसारमा, योपालि चाहिँ अब हुँदैन, तर पनि केही छैन, अहिले पनि लोसार जस्तै हो। भिडियो कल मार्फत हप्तामा एकपल्ट मात्रै। यहाँनिर लु अब
लामो खाता मात्रै बोक्छु कि लामो
एउटा त अरू त यहीँ राख्छ नि आपा, यो त अब उसको लागि मात्रै अहिले। लु है फोटो खिचौँ न, ग्रुपिङ फोटो खिच्नु यहीँ छ भाइ। ग्रुपिङ यतै खिच्दा पनि हुन्छ हौ। ग्रुपिङ फोटो अन्तिममा, त्यहाँदेखि छिटो ढिलो गर। यहाँनिर अब फ्यामिली फोटो छ। भयो, thank you, let's go भाउजू।
भित्र लगाऊ,
भित्रबाट लाउनु, भित्रबाट।
जानुहोस्।
खै
त्यो उयो केक उयो ट्रेनिङ सकेर भेटौँ है। केही छैन, केही छैन, दुःख बुटीहरू चाहिँ
पैसा जोगेर बस्नु
राम्रो त अब
पैसा।
इमोसन आमामामा, फेरि आर्मीको भाइ फेरि अलिअलि ब्याग बोकेको छैन, के चाहिँ ल्याइदिन्छ है ट्रेनिङ सकेर आउँदा। आपालाई बोक्नु लाउँदा एकछिन बहिनी, आपालाई एकछिन बोक्नु लाउ न। कसको गाडी आएछ त अन्त? ल ल ल ल ल ल ल, हिँड्न हिँड्न, तलैसम्म जाउँ न ल।
गाडीमा जान्छ?
हुन्छ होला, हुन्छ नि, हुन्छ।
बोक्दै दिनु, म गरिदिन्छु।
मेरो नि अघि नै बेसी भिडियो भएर नि बहिनी, स्टोरेज उयो भयो कि अलिकति पज गर्दै गरिदिनुहोस् ल।
ए ल,
रातो को जाने? गाडी आइसकेको छ। अब हामी यहाँनिर भाइलाई बहिनी लड्छ है।
यहाँ साइड हेरिहाल्नु, साइड। अब यो सेतो ज्यादा दिन बस्दैन भन्ने साइड क्या, रातो ठिक्कै यहाँनिर यही स्थानमा आज जानेको लागि साइड राम्रो।
ए अँ, ए अँ,
यो अब थोत्रे साह्रै दिन बस्दैन भन्नु खोजेको।
ए अँ अँ।
हाम्रो जे
बिहामा ल्याएको।
कुन चाहिँ गाडी हो? ए
खै विवेकहरू चाहिँ कहाँ छ?
माथि छ नि घरमा।
यस्तो गाडी त केटा
विवेक पनि आएको छ।
विवेकलाई भन्नु विवेक।
यो ब्याग चाहिँ किन यहाँ कुन चाहिँ गाडी होइन, अघि यो गाडी चाहिँ कसले लिएर आएको? हाम्रो म्याम फेरि उता जानुको लागि रेडी रहेछ।
यही गाडी लान्छ विवेकले।
नानालाई फ्याप्लो गर।
नाना।
जाने मान्छेले नै चलाउँदै चलाएर गएछ त।